आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरू सबैजनालाई आज पनि यो च्यानल मार्फत। आत्मीय मित्रहरू, मैले तपाईहरू समक्ष एउटा योजना बनाएको थिएँ। मैले हाम्रा धारणाहरूका बारेमा, हामीले हाम्रा धारणाहरू कसरी बनाउँछौँ र ती धारणाहरू कसरी हाम्रो मस्तिष्कमा गढेर रहेका हुन्छन् र ती धारणाहरूको परिवर्तन कसरी गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाउँछु भनेको थिएँ र त्यही योजना अनुरूप आज उपस्थित भएको छु तपाईहरू समक्ष। र यो भिडियो पुरै हेर्नुहोला र तपाईको धारणामा परिवर्तन आउनेछ भन्ने मेरो विश्वास छ। आत्मीय मित्रहरू, यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, यदि पहिलो पटक तपाईहरू यहाँ आउनुभएको छ भने यो भिडियोलाई तपाईहरूले सब्सक्राइब गर्नुहोला र यो भिडियोमा यस्तै जीवन दर्शन सम्बन्धी विभिन्न विषयवस्तुहरू समावेश गर्ने गरेको छु मैले। र यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला तपाईलाई यदि मन परेको खण्डमा। आज मैले सुरुवात गर्न जाँदैछु धारणाहरू के हुन् भन्ने विषयमा। हामीले हाम्रो कुनै पनि विषयवस्तु अथवा कुनै पनि कुरामा हामीले जुन विश्वास बनाउँछौँ, जुन अन्डरस्ट्यान्डिङ बनाउँछौँ, जुन बुझाइ बनाउँछौँ, त्यो नै धारणा हो र त्यो धारणा हामीले जानी नजानी बनाइरहेका हुन्छौँ। हामीले जन्मेदेखि नै हामीले ती धारणाहरू बनाइरहेका हुन्छौँ। हामीलाई त्यो समाजले, त्यो परिवारले हामीलाई धारणा बनाउन मद्दत गरिरहेको हुन्छ। जब हामी जन्मन्छौँ हाम्रो दिमाग खाली हुन्छ र त्यही खाली दिमागमा हामीले जस्तो कुरा हाल्छौँ, जस्तो संस्कार, जस्तो प्रवृत्ति र जस्तो चाहिँ हामीले देखेको घटना, हामीले देखेको जुन व्यवहार छ, त्यो हालेर हामीले हाम्रो दिमागभित्र एउटा धारणा निर्माण गरेका हुन्छौँ। हरेक विषयवस्तुप्रति, हरेक कुराहरूप्रति हामीले धारणा बनाएका हुन्छौँ। त्यो धारणा पछि गएर एउटा हाम्रो सत्यको रूपमा देखा पर्छ। हामीले त्यही धारणालाई नै सत्यको रूपमा परिभाषित गर्छौँ र त्यही धारणा अनुरूप नै हाम्रो जीवन सञ्चालित हुन्छ। यो धारणालाई परिवर्तन गर्नु एउटा कठिन कार्य पनि हो, तर असम्भव हुँदै होइन, किनभने तपाईले दृढ सङ्कल्पका साथ आजै त्यो धारणालाई मैले हटाएरै छाड्छु र नयाँ धारणा विकसित गरेरै छाड्छु भन्ने सङ्कल्प लिनुभयो भने तपाईले अवश्य पनि नयाँ सकारात्मक धारणा बनाउन सक्नुहुनेछ। जीवनमा हामीले धेरै नकारात्मक धारणाहरू बनाइरहेका छौँ, जस्तै जीवन दुःख छ, जीवनमा हामीले यो जीवनयापन गर्नका लागि निकै मेहनत गर्नुपर्छ र जीवनमा हामीले हाम्रा छोराछोरी पाल्न र हामीले यो जीवनलाई अगाडि बढाउनका लागि हामीले निकै ठुलो मेहनत गरेर मात्रै सफल बन्छौँ भन्ने हामीले जुन धारणा बनाएका हुन्छौँ र हामीले यो जीवनको एउटा रूपरेखा र जीवन प्रतिको जुन नकारात्मक धारणा विकसित गरेका हुन्छौँ, हामीले देखेर, जानेर, बुझेर जुन धारणा बनाएका हुन्छौँ, त्यो धारणा आजै बदल्नुपर्छ, आजै परिवर्तन गर्नुपर्छ। हामीले जस्तो धारणा बनाएका छौँ त्यो नै हाम्रो लागि सत्य साबित हुन सक्छ, किनभने हामीले त्यसलाई विश्वास गरेका हुन्छौँ। त्यही विश्वास गरेको कुरा नै हाम्रो सत्य बनिदिन्छ। आत्मीय मित्रहरू, तपाईहरूले यो कुरालाई ख्याल गर्नुभएको छैन होला। तपाईले जीवनलाई जसरी हेर्नुहुन्छ, जुन दृष्टिकोणबाट, जुन धारणाबाट हेर्नुभएको छ, त्यही रूपमा नै जीवन तपाईको अगाडि प्रस्तुत हुन्छ र त्यही सत्यको रूपमा तपाईले जीवनलाई प्राप्त गर्नुहुन्छ। यदि जीवनलाई सुखमय, आनन्दित र सकारात्मक बनाउने हो भने हामीले पहिला ती गढेर रहेका, हाम्रो दिमागमा, हाम्रो मनमा गढेर रहेका ती नकारात्मक धारणाहरूलाई उखेलेर फाल्नुपर्छ, जरैदेखि फाल्न सक्नुपर्छ, अनि मात्र हाम्रो जीवन परिवर्तन बन्न सक्छ। जीवन परिवर्तनका लागि हामीले धारणाहरूमा परिवर्तन गर्नुपर्छ। एउटा सानो धारणामा हामीले परिवर्तन गर्यौँ भने हाम्रो जीवन नै आनन्दित, उल्लासमय र एउटा सुखमय जीवन बन्न सक्छ भन्ने कुरामा म विश्वस्त छु। पहिलो कुरा त हामीले धारणाहरू रोपेका हुन्छौँ। हामीले त्यो कुरा थाहा पाउनु पर्यो कि धारणा भनेको सत्य होइन। जुन धारणा बनाए पनि हाम्रो त्यो सत्य हुँदै होइन। हामीले किन नकारात्मक धारणा बनाउने जीवनप्रति? यदि बनाउनु नै छ भने सकारात्मक धारणा बनाउनुहोस्, तर धारणा बनाउनु अघि तपाईँ तटस्थ बन्नु जरुरी छ। कुनै पनि कुराप्रति तपाईँ तटस्थ बन्नु भएन भने तपाईँको धारणाले पनि तपाईँलाई कतै लाँदैन। र तपाईँले एउटा कुरा विचार गर्नुहोस्, सत्य भनेको तपाईँको धारणा हो। तपाईँले जे देख्नु भएको छ, जुन धारणाले हेर्नु भएको छ विषयवस्तुलाई, त्यही धारणा नै सत्य बनिदिन्छ तपाईँको लागि। तर त्यो चाहिँ युनिभर्सल ट्रुथ नहुन पनि सक्छ। युनिभर्सल ट्रुथलाई हामीले तटस्थ रूपमा हेर्नुपर्छ र जीवनका उकाली ओह्रालीहरूलाई हामीले सकारात्मक धारणाबाट हेर्न सक्ने खुबीको विकास गर्नुपर्छ। धारणा हामीले जस्तो बनाउँछौँ त्यस्तै जीवन चरित्र पनि हाम्रो देखिन्छ र हामीले त्यही संस्कार निर्माण गरिरहेका हुन्छौँ। हामीले मात्रै निर्माण गरेका हुँदैनौँ, त्यो धारणा हामीले हाम्रा सन्ततिहरूलाई पनि हस्तान्तरण गरिरहेका हुन्छौँ। हाम्रा जुन पुस्ताले, हाम्रा जुन वंशजहरूले हामीलाई छोडेर गएका धारणाहरू, प्रवृत्तिहरू नै हामीले निर्माण गरेका छौँ र त्यो नै हामीले हाम्रा अब आउने सन्ततिहरूलाई प्रदान गर्नेछौँ। के हामीले ठिक गरेका हुन्छौँ त? अवश्य हुँदैनौँ, किनभने धारणामा हामीले परिवर्तन गर्न जरुरी छ। हामीले विभिन्न धारणाहरू बनाएका हुन्छौँ र त्यही धारणामा हामी बाँचिरहेका हुन्छौँ र त्यही नै हाम्रो वास्तविकता बनिदिन्छ। त्यो हुँदै होइन, हामीले आजै नै त्यो धारणा परिवर्तन गर्न सक्नुपर्छ। दृढ सङ्कल्पका साथ हामीले जुन धारणा बनाएका छौँ त्यो सत्य हुँदै होइन भन्ने कुरा बुझ्नु जरुरी छ। हामीले जुन धारणा बनाएका छौँ त्यो बनेको कुरा हो, त्यो कृत्रिम हो, हाम्रो मनको एउटा भ्रम हो र नयाँ धारणा पनि बनाउन सकिन्छ, नयाँ परिस्थिति पनि सिर्जना गर्न सकिन्छ, नयाँ विचार पनि बनाउन सकिन्छ भन्ने कुराको विश्वास आजैदेखि गर्नुहोस् र विश्वास बदल्नुहोस्, धारणा बदल्नुहोस्। तपाईँको जिन्दगी आजै बदलिनेछ, यही क्षण बदलिनेछ। हेरेर गरेर हेर्नुहोस्, यो कुरालाई विचार गर्नुहोस्। के तपाईँले जीवन दुःख छ भन्ने धारणा बनाउनु भएको छ भने आजै धारणामा परिवर्तन गर्नुहोस्। जीवन सुखमय छ, आनन्दित छ। मान्छेहरूले जीवनलाई सुखमय तरिकाले पनि जिएका छन्, मान्छेहरूले जीवनलाई दुःखमय तरिकाले पनि जिएका छन्। त्यो आफ्नै धारणाले बनेको जीवन हो। त्यसकारण थोरै मान्छे मात्रै सकारात्मक धारणाका साथ बाँचेका छन् र हामी ती थोरै मान्छेहरूका बीचमा हामीले धारणालाई परिवर्तन गरेर सकारात्मक धारणा बनाउन सक्नुपर्छ, सक्नै पर्छ। आजैदेखि, अहिल्यैदेखि हामीले विभिन्न कुराहरूप्रति यो नराम्रो, ऊ नराम्रो, यो त राम्रो, यो राम्रो भन्ने जुन बनाएका छौँ धारणा, त्यो धारणामा आजैदेखि परिवर्तन गर्न थाल्नुहोस्। आजैदेखि त्यो धारणा परिवर्तन गर्न थाल्नुहोस्। तपाईँको जीवन यही क्षण परिवर्तन हुन थाल्नेछ, यही समय तपाईँको जीवन परिवर्तन हुन थाल्नेछ। तपाईँलाई विश्वास लाग्दैन भने प्रयोग गरेर हेर्नुहोस्। तपाईँले जीवनलाई दुःखको रूपमा हेर्नु भएको छ भने जीवन कहिल्यै पनि तपाईँको अगाडि सुखमय रूपमा प्रस्तुत हुनै सक्दैन, जबसम्म तपाईँले जीवनलाई सुखमय छ भनेर त्यो धारणामा परिवर्तन गर्न सक्नुहुन्न। तपाईँको धारणा यति गढेर रहेको छ कि त्यही धारणालाई तपाईँले आफ्नो बनाउनु भएको छ, त्यो धारणालाई प्रेम गर्नुभएको छ। आजैदेखि त्यो दुःखको धारणालाई परिवर्तन गर्नुहोस्, त्यो धारणालाई प्रेम गर्न छाड्नुहोस्। तपाईँले सुखमय जीवनको धारणा बनाउनुहोस् र त्यो सुखमय जीवनको धारणालाई प्रेम गर्न थाल्नुहोस्। आजैदेखि तपाईँको जीवनमा आमूल परिवर्तन आउन थाल्नेछ। आजैदेखि सुरु हुनेछ तपाईँको परिवर्तन, किनभने धारणाले नै तपाईँलाई एक पाइला अगाडि बढ्नको लागि रोकेको छ। आजैदेखि अगाडि बढ्नुहोस्। तपाईँको मन स्वच्छ हुनुपर्छ, तपाईँको विचार सत्य हुनुपर्छ, तपाईँको हृदय पवित्र हुनुपर्छ र तपाईँ अगाडि बढ्नुहोस्। कुनै पनि धारणाले रोक्दैन, कुनै पनि संस्कार, कुनै पनि प्रवृत्ति, कुनै पनि परम्परागत जुन ट्रेडिसन छ, जुन संस्कार छ, जुनसुकै परम्परा छ, त्यसले रोक्दै रोक्दैन। किनभने त्यो परम्परा, त्यो सोचाइ हामीले दिमागमा बनाएको धारणा हो। त्यही धारणा अनुरूप हामी चल्यौँ र समाजले विभिन्न धारणाहरू प्रदान गर्यो हामीलाई र त्यसैलाई सत्य ठान्दै हामी अगाडि बढ्दै आइरहेका छौँ। हामीले हाम्रो धारणा कहिल्यै पनि लिएनौँ, हामीले हामीभित्र झाँकेर हेरेनौँ र त्यही धारणालाई सत्य मान्दै आजसम्म चल्यौँ। के त्यो ठिक थियो? के हामीले चाहिँ हाम्रो मन पवित्र बनाउनु नै सबैभन्दा ठुलो कुरा हो भन्ने बुझेनौँ? के चाहिँ सबै संस्कारहरू हामीले त्यसलाई त्यसको चाहिँ के भन् त्यसलाई चाहिँ हामीले नबुझिकन, त्यसको अर्थ नबुझिकन त्यसलाई फलो गर्नुपर्छ त? त्यसको अर्थलाई बुझेर हामीले त्यसको सत्यलाई बुझेर सत्य कुरामा अगाडि बढ्न सक्यौँ भने हाम्रो धारणाहरू परिवर्तन हुन्छन् र हाम्रो जीवन पनि परिवर्तन हुन्छ। धारणामा परिवर्तन गर्नका लागि तपाईँले एकदम फराकिलो दिमाग बनाएर सोच्नुपर्छ। फराकिलो बनाउनुहोस्। जीवनमा तपाईँले दुःखका तिनी विचारहरूलाई मात्रै आउन दिनुभएको छ र ती विचारहरू त्यहीँ बन्द छन्। तपाईँले खुला ढोका बनाउनुहोस्, नयाँ विचारहरू आउने र नयाँ सकारात्मक विचारहरू आउने ढोका बनाउनुहोस् र ती सकारात्मक विचारहरू आएपछि ती नकारात्मक विचारहरू पनि ढोकाबाट फुत्त बाहिर निस्केर जानेछन् भन्ने कुरा बताउन चाहन्छु। तर तपाईँले त्यो विचारहरूका लागि ढोका खोल्नु नै भएको छैन र त्यो भित्र त तपाईँको नकारात्मक विचारहरू मात्रै छन्। ती नकारात्मक विचार त बाहिर आउने कुरै छैन, किनभने ढोका बन्द छ र बाहिरबाट सकारात्मक विचार आउनको लागि पनि ढोका बन्द छ। अब ढोका खोल्नुहोस्, फराकिलो बनाउनुहोस् आफ्नो दिमागलाई र अगाडि बढ्नुहोस्। तपाईँको मनमा सकारात्मकताहरू पस्नेछन्, तपाईँको मनमा, तपाईँको विचारमा सकारात्मकता आउनेछ र आजैदेखि सकारात्मक मान्छेको सङ्गत गर्नुहोस्, यस्तै भिडियोहरू हेर्नुहोस्, मोटिभेसनल भिडियोहरू हेर्नुहोस् र तपाईँको जीवन परिवर्तन हुनेछ। आजैदेखि तपाईँसँग केही नहोस्, तपाईँले चाहेको कुरा केही नहोस्, तर आजै तपाईँले विचारमा त परिवर्तन गर्न सक्नुहुन्छ। विचारबाटै सुरु हुन्छ परिवर्तनको यात्रा, नौलो परिवर्तनको यात्रा। नत्र त कुनै पनि परिवर्तन हुने थिएन यो संसारमा। विचारले नै परिवर्तन गरेको हो। हामीले परिवर्तनका लागि सकारात्मक सोचको जरुरी देखेका छौँ। त्यही सकारात्मक सोचलाई अगाडि बढाउनका लागि पहिलो कुरा धारणामा परिवर्तन गर्नुपर्छ र तपाईँका पुराना धारणाहरूलाई फ्याँक्नुपर्छ। पुराना धारणाहरूलाई परिवर्तन गरेर नयाँ धारणाहरूको विकास गर्नुपर्छ। यो नै आजको आवश्यकता हो। सत्य न्यायको पक्षमा उभिनुहोस् र जीवनलाई सुन्दर बनाउनुहोस्। मेरो हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।